चटनीको लागि लसुन, अदुवा, यसरी टमाटर सबै राख्ने। मैले चाहिँ बिहानको लागि पनि बनाउनु भएको हो, थोरै अर्धो ग्लास धेरै हुन्छ। धनियाँ, खुर्सानी, धनियाँ राख्ने। सुकेको खुर्सानी भए बेस्ट, मेरोमा चाहिँ सुकेको खुर्सानी थिएन आज। बेसार अनि नुन एकछिन चलाउने, यसरी चलाउनु होला, यत्तिको एकछिन पकाउने। यत्तिको भएपछि अब अचारको लागि चाहिँ रेडी भयो। अब अचार बनाउनु पर्ने हुन्छ। टमाटरको चट्नी अब यसमा राखेर बनाउने। चट्नी पनि रेडी भयो।